मान्छेको हालत के होला?
यो बेसनमा चाहिँ घुन एकदमै हिँडिराखेको अवस्था छ। यो
बेसनमा चाहिँ एकदमै
हेर्नु त यदि बिग्न चाहिँ माउरी सबै माउरी नै माउरी छ। मरेको
मरेको माउरी है,
मरेको माउरी यति धेरै मरेको छ। माउरी त हो नि भन्छ अझ। यस्तो मिठाईलाई ल्याएर यहाँ यसो चाल्नीले गर्ने रहेछ कि पुरानो मिठाई चाहिँ यहाँ
पुरै झिँगा
खोवा
खोवा हो।
खुवालाई किन यसो यसो गर्नु पर्यो त?
त्यो खोवा त्यो
मिठाईको माथि राख्ने के सुक्खा मिठाई छ नि,
सुक्खा मिठाई हुन्छ नि, माथि राखेर अलि उतु हुन्छ के उसको।
जस्तै त्यो भनेको कुन चाहिँ
पुरै झिँगा पनि भुल्किरहेको थियो।
यो है, यो पुरानो मिठाई हो होइन,
यो पुरानो मिठाई नै हो त। हेर्नु,
यो पुरानो मिठाई हो। यो पुरानो मिठाईलाई चाहिँ चाल्नीमा यिनीहरूले
यो त पुरानो मिठाईको सेपै छ ल, हेर्नुहोस् है।
सेपै छ ल,
यो पुरानो मिठाई चाहिँ चालेर यहाँ मिसाउने रहेछ कि।
यसरी कपडा यस्तो मैलो
होइन, ठिक छ, त्यो त गल्ती गरेको छ,
गल्ती के भने त गल्ती त गल्ती हुँदै भनेको छु त।
त्यही त हामी सुधार गर्छौँ, तपाईँले भन्नुहोस्।
सुधार त पऱ्यो, म त्यो त्यसरी त्यही यस्तो मैलो ल कपडा कस्तो छ हेर्नुहोस् त्यहाँ। यस्तो मैलो सुन्नुहोस् न, चौको यस्तो राख्नु मिल्छ? फेरि यसरी काट्ने हो नि?
मिल्दैन, मिल्दैन, मिल्दैन।
अनि किन राख्नु भयो
तपाईँलाई हिजो अस्ति थाहा थिएन यस्तो फोहोर
त्यही त अब औँसीको अलिक भिड थियो अनि त्यही भएर।
अब भिड भन्दैमा जे पनि गर्नु पाइन्छ?
पाइँदैन सर,
भिड भन्दैमा जे पनि यस्तो गर्नु पाइन्छ। अझ सामान टन्न थियो यहाँ, सबै लुकाइसकेको छ।
ए मिठाई बनाउने अनि यस्तो भएपछि त रोग लागिहाल्छ नि।
सबै लुकाएको छ। रोग लाग्यो मान्छे मर्छ भने यस्तोले।
होइन, कति फोहोर
दुनियाँ फोहोर बनाएको छ यहाँ।
मिठाईहरू सबै यहीँ बनाउने गरेको।
मिठाई यहीँ राख्ने, अनि फेरि मिठाईमा यही होइन, यस्तो फोहोर के अरे कोठा पनि, अनि फेरि यस्तो सुत्ने पनि यहीँ, अनि यही कटिङ गर्ने मिठाई, अनि यस्तो भएछ खतम भयो त।
यो चाहिँ जुन यो मिठाई भण्डार गर्ने ठाउँ हो। तपाईँले प्रत्यक्ष रूपमा यो मिठाई देख्न सक्नुहुन्छ। एकदमै फोहोर अवस्थामा छ, यो जताततै असरल्लो र एकदमै फोहोर यो दृश्य तपाईँहरूलाई देखाउँदैछ। यो चाहिँ खोवा हो, खोवा यो मिठाई बनाउँदा युज हुने खोवा र यसमा चाहिँ एकदमै फोहोर छ, जताततै एकदमै फोहोर अवस्थामा देख्न सक्छ। खोवा जमाइरहेको अवस्था। केमा युज हुने यो रसभरीहरूमा हो?
यो मौरी मरेको भनौँ न, मौरी मरेको
होइन, यो फालिदिनुहोस्, यो फालिहाल्नु ल, यो यो सबै फाल्नुहोस् त।
हाम्रो डिस्पोज गर्नुपर्छ, बोलाएर हाम्रो डिस्पोज गरिहाल्नुहोस् त।
कहाँ फाल्ने? यो कहाँ फाल्ने?
यो मौरी
सबै
सबै फाल्नुपर्छ भनेको। आखिरमा मौरीले गर्दा त्यो त सब ऊ त फोहोर त भयो नि।
त्यही त मौरी निकालिदिन्छ दाइ, मौरी भयो म निकालिदिन्छु भनेर सर।
ए हुँदैन सर, हुँदैन, यो त हुँदै हुँदैन।
यस्तो खराब चिज कसरी खुवाउँछ के भने?
त्यो मौरी मरेको अब अहिले तातो बनाएर
मौरी हामीले जिउँदो छ भनेकै छैन नि त्यो।
मऱ्यो त मरेको भएछ, जिउँदो भएछ र।
मौरी पनि किरा हो, अरू
स्वास्थ्यमा त असर त गर्छ नि त दाइ।
15, 10-12 किलोमा आधा चम्चा।
त्यो बढी भयो। तपाईँले 5 किलोमा 1 ग्राम हाल्ने। 5 किलो पिठो छ भने 1 ग्राम मात्रै रङ हाल्न मिल्छ, त्योभन्दा बढी हाल्न मिल्दैन।
यो बनाउँदाखेरि त लगभग 40-50 केजी हुन्छ नि।
50 केजी, त्यही त, त्यही दरले 10 किलो छ भने 2 ग्राम, 5 किलो छ भने 1 ग्राम, 10 किलो छ भने 2 ग्राम, यसरी मात्रै हाल्नुहोस्। अलि रङ बढी भइरहेको छ है।
अनि यो सफा सुग्घरमा अलिक ध्यान दिनु होला है।
ए हुन्छ, हुन्छ।
सफा सुग्घर हामी यो तिहार सकिने साथै आउँछु है।
हुन्छ। ल,
सफाइ सब गर्नु त जुन यो ख्यालले चिज पनि बाहिर राख्नुपर्छ।
हुन्छ, हुन्छ।
त्यहाँ चाहिँ राख्नु।
होइन, यसो हो, जिउँदो भएको भए सायद निकाल्दा नि
जिउँदो भएर के पनि भएन, मरेर डुबिरहेको छ
ल हेर्नुहोस् तपाईँलाई, यो मरिसकेको छ। अब यसको जुन फोहोर त यसको च्यास्न पर्यो नि त।
होइन, यो तातै छ, यो तातोमा डुबेपछि मरिहाल्छ अहिले भर्खरै।
हामी यो गरिदिन्छ,
निकाल्ने डिस्पोज गर्नुपर्छ, यो डिस्पोज गर्नुपर्छ।
मौरी तपाईँ निकालिदिन्छ सर, मौरी के नराम्रो भन्नु न, भन्नु।
शाकाहारी मान्छेले खाने हो होइन, भगवान पशुपतिनाथलाई चढाउने हो।
हो हजुर, हजुर।
अनि मरेको माउरी डुबेको कसैले भगवानलाई चढाउने खाने मिल्छ?
त्यही त निकाल, अब हेर्नु
निकालेर चाहिँ खानुहुन्छ?
हो, त्यो खानु मिल्छ।
हटाइदिन्छ।
मिठाई भनेको कुरा त शुद्ध हो, बच्चाहरूले खान्छ, शुद्ध शाकाहारी मान्छेले खान्छ।
निकाल्ने होइन भने यो पोख्दिने भनेको डिस्पोज गर्ने भने निकाल्ने होइन।
दानावाला हटाइदिन्छ बाहिर, त्यो दानावाला किन फाल्ने? दानावालाले लिएर
हाम्रो डिस्पोज गर्नुहोस् है, हाम्रो डिस्पोज गर्नुहोस्, म भएन हुँदैन।
त्यही त सुन्नु न सर, सुन्नु न
अब हुँदैन भने हुँदैन।
यो फाल्नु,
डिस्पोज हुँदैन, फेरि तपाईँलाई भन्नु राम्रो पर्ला हुँदैन, डिस्पोज गर्नुपर्छ यो। डिस्पोज गर्नुपर्छ।
सुन्नु न,
यो डिस्पोज गर्नुहोस्।
डिस्पोज गर्नुहोस्। होइन, डिस्पोज सुन्नुहोस् न, डिस्पोज गर्नुपर्छ भनेको के तपाईँ डिस्पोज गर्नुहोस् ल।
ल
हाम्रो अगाडि फाल्नु पऱ्यो भने हाम्रो गाडी सुन्नु, हाम्रो गाडीमा कति सामान छ गरेर हेरेको छ, गरेर हेर्नुहोस्। हामीले लान्थ्यौँ यो झोल गरेर अरू भए लान्थ्यौँ।
घाम पानी हालेर घामको बाल्टी
होइन होइन, हालेर हाल्नु
बाल्टी हालेर पठायो। ल यसमा हालेर ल निकाल निकाल।
हाल्नु पर्ने हुँदैन बाबा, हुँदैन हुँदैन भने मान्नु मिल्दैन हामीले। तपाईँले एक्सन लिनु पऱ्यो उसो भएन, अब तपाईँले एक्सन लिनु पऱ्यो हामीले होइन। सबै सबै त्यहाँ हाल्नु, त्यो लाँदा ड्रमलाई त्यहाँ हाल्ने होइन, त्यो ड्रम डुबाउनु, अब ड्रम डुबाउनु ठिक छ, गर्नु चाहिँ ठिक छ, गरेर आदि गर्दैछु म गर्छु।
यहाँ कटिङ गरेर मिठाईहरू राखिएको थियो, यहाँबाट मिठाई उठाएर उतापट्टि लगिएको छ। अझै पनि यहाँ भण्डार गरेको पनि देख्न सकिन्छ नि त।
जुन यो चाहिँ खुवा हो म्याम, एकचोटि यो खुवा पनि चेक गर्नु होला है हजुरले, अलिकति बिग्रेको छैन के छ।
पुरानो मिठाई हो, पुरानो मिठाईलाई यसो यसो गरेर राख्ने।
डाक्टर साहबहरूलाई बोलाउनु त यहाँ।
यो पुरानो मिठाईको सबै घोटिराखेकै छ नि।
डाक्टर साहबहरूलाई यहाँ बोलाउनै पर्ने अवस्था मिठाई मिठाई पनि यहाँ भण्डार गरिएको छ नि त।
पुरानो यही मिठाई घोट्दै रहेछन् कि
यहाँ मिठाई भण्डार
यो पुरै पुरानो जुन यो बासी मिठाई चाहिँ एकै ठाउँमा मिसाएर
बासी मिठाई चाहिँ यो बासी मिठाई यसरी घोटेर, यो छान्नीमा घोटेर अनि अर्को मिठाई तयार पार्ने रहेछ।
हेर्नु त यहाँको वातावरण।
दाइ यता हेर्नु त, यो पुरानो भयो बासी मिठाई तपाईँले मिसाएर एक ठाउँमा यो मिठाई
यो मिसाएर तपाईँले लिएर जानुहोस्। मिसाए पनि तपाईँले यो सर सुन्नु न, यो खोवा हो कि मिसाए होइन?
यहाँनिर सेपै छ, हेर्नु न त्यो मिठाईको।
कुन तपाईँ खाएर टेस्ट गर्नु त।
उहाँले लिनुभयो,
म्यामले
होइन, यो कलर हो कि उसको चक्लेटी कलर हो?
यो मिठाईको सेपै हो नि। ल हेर्नु यो
हेर्नुहोस्, त्यो मिठाई तपाईँहरूले मिसाउनु भएको छ यसमा।
तपाईँ हेर्नु के छ तपाईँले यसमा?
न, ऊ प्रत्यक्ष रूपमा देख्न हेर्नु न, यो मिठाई तपाईँले राखेर यो मिसाइराख्नु भएको हेर्नु न, यो मिठाई,
कुन मिसाएको? यो मिसाई तपाईँले टेस्ट गर्नु न।
त्यहाँ हेर्नु न, सेप त्यही छ, सेप त्यहाँ म्यामले
कहाँ छ भन्नु त? होइन, यो चक्लेटी कलर हो। तपाईँले
यो कटिङ नभएको कटिङ हो यो कटिङ हो।
कटिङ हो, झुटो नबोल्नु न, जुन सत्य कुरा त भन्नु न।
झुटो बोलेको प्रमाण म्यामले नै चेक गर्दैछ
म्यामले।
यो चक्लेटी कलर हो कि चक्लेटी कलर हो?
यो कसरी सेप बनेको त्यो हेर्नु न।
यो हामीले
खुवा पनि सेप बन्यो त्यसरी हुन्छ त नि, त्यसरी
मिठाई अनुसारको हामीले चक्लेटी यो बर्फीहरू टुक्रा काट्यो भने माथिबाट गर्छौँ,
मान्यौँ क्या हामीले, तपाईँले घोटेर गोलो बनाउनु पर्छ त्यो कुरा मान्यौँ ल रियल, तर तपाईँको त्यो खुवासँगै चाहिँ किन मिसियो?
यो चाहिँ के घोट्नु भयो?
यही घोट्ने हो।
खुवासँगै चाहिँ किन मिसाउनु भयो?
खुवा घोटेर
केमा घोट्नु?
खुवा त घोट्नु पर्दैन त, यसमा त खुद भेटाइ नै थियो नि।
होइन, म देखाइदिन्छु
यो घोटेर
यो चाहिँ खुवा अलरेडी छँदैछ, यो खुवालाई किन
त्यो हेर्नु न, त्यो हेर्नु
त्यो त प्रत्यक्ष मिसाएको
तपाईँ अब आउनु त, हेर्नु, यो मिठाईमा छ माथि हाल्छु कि हामी दाइ, यो खोवाको जुन छ नि त्यो मिठाईको माथि हाल्छ कि
पहिला खुवा हुँदाखेरि घोटेको हुँदैन।
मिठाईको सेपै छ त्यहाँ।
यसरी देख्नुभयो, यो चाहिँ यसरी उहाँले खुवा घोटेर यसरी हाल्नु रहेछ त भन्नुभयो, तर थाहा छैन म यो भन्नु मैले पनि गरेँ यस्तो देख्नु भन्छ। अब के हो सही सत्य कुरा थाहा पनि तर
यस्तो निकाल, यस्तो गरेर यसो गर्नुपर्छ के। हेर्नुहोस् ल, हेर्नुहोस् त, यसो निकाल्नुपर्छ भाइ। हामीले नराम्रो छ अनि केही राखेको छैन।
हेर यति कति फोहोर के हो यो डिब्बाको टिनको
कस्तो गनाइरहेको छ नि त पुरै
टिनको के हो?
ए भाइ यो के हो?
गनाइरहेको त।
ए त्यो फोहोर त्यो च्यास उबाल्छ, त्यो च्यास उबालेर निकाल्नु पर्छ नि। मैले
के हो त त्यो? फाल्ने हो? यो अलिक टाढा राख्नुपर्छ नि त। ल अहिले यो फालिहाल्नु, ल यो फाल्नुहोस्। यस्तो यो फोहोर यहीँ अगाडि राख्ने, यहीँ खाने, यो राम्रो हुन्छ।
तातै छ यो, भर्खर निकालेको।
यो फालिहाल्नु।
हेर्नु अहिले यो बङ्गुरले लिएर जान्छ, त्यही गरेर
सब फालौँ है।
के हो यो?
हेर यो भाँडाकुँडाहरू फोहोर यस्तै हुन्छ मिठाई पसल।
मसाला हो, मसाला।
खुर्सानी
खुर्सानी, दुलो
फोरन लगाउनु पर्छ, त्यही राम्रो होइन भयो।
हजुर भन्नुहोस् न।
नराम्रो छैन त्यो गुलियो।
ए त्यो आयो कि आएन? आज नआए त
अनि फाल्नु पर्दैन यो, यही मिसाउनु क्या?
खाना त्यही चटनी हो, त्यो बिग्रिसक्यो।
हाल्दैन बङ्गुरो
दृश्य तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यो जुन जुन बिग्रिएको छ यो चाहिँ
बिग्रेको छैन दिदी, यसको कलर छ के?
रौँ हेर त, रौँ पनि छ। अब यो के गर्ने?
कपालको रौँ छ,
रौँ पनि छ। अब यो कटिङ गरेर आएको होइन पुरानो मिठाई, पुरानो मिठाईले फेरि मिठाई बनाउँछ है।
अहिले भर्खर बनेको छ कि?
बिग्रेको छ भने हामी आफै किन खाने
होइन कि बाबु, तिमीले यस्तो नभन न, यहाँ हेर न बिग्रेको मिठाई।
तपाईँहरू चेकिङ आएर खाल्छौँ हामी, त्यो गर्छौँ, यो गर्छौँ, चेन्ज गर्छौँ, फिर्ता गर्छौँ भन्नुहुन्छ त चेकिङ नआएको भए तपाईँहरूले यो मिसाउनुहुन्छ 100%।
बिग्रेको छैन दिदी।
यो पनि कटिङ
झुट नबोल्नु।
यो पनि
फाल्ने भएदेखि त्यसरी राखिन्छ।
यो चाहिँ एउटा मिठाई हो है।
होइन, कटिङ
कटिङ हो दिदी उसको।
अनि यो चाहिँ अर्कै मिठाई हो नि।
कटिङ हुन्छ न, त्यो अगाडिको पार्ट निकालेर बिचको मात्र लगाउनुको लागि।
अब यस्तो पुरानो मिठाई राखिरहेको छ बाबु है। अब यो पुरानो मिठाईलाई फेरि मिठाई बनाएर खान्छ तिमीहरूले, खुवाउँछ है।
होइन दिदी, त्यो पुरानो
फेरि दोहोऱ्याएर बनाउनुहुन्छ तपाईँले मिठाई हो?
बनाउने होइन यो फेरि।
तपाईँले अघि भर्खरै भन्दै हुनुहुन्छ यो कटिङको लागि राखेको मिठाई
होइन, कटिङ भइसकेको छ।
साह्रो छ नि, सिधा यो नि खाऊ।
म त हजुरको अगाडि नै खाइदिन्छु। मलाई के भयो?
त्यसो नराम्रो होइन दिदी, त्यो
नराम्रो भए पनि हामी आफैले फालिदिन्छ, त्यस्तो कुरो होइन हाम्रो।
घुम्मनीको
बोटा तान त।
बाबु एकजना आऊ त।
अनि यो त के
भन्नु छेना पानी हो, यो पानी हो, भर्खरै निकालेको पानी।
कटिङ भयो भने तपाईँहरूले
पानी हो, छेनाको पानी हो।
यो भित्र छ कि बाल्टी, बाल्टी भित्र।
के हो त्यो खै?
चिनीको हो यो, बुढा घोटेर उडायो, अब यो दाना लान्छ।
यो चाहिँ के हो? यत्रो के किरा हेर त,
दानावाला लान्छ।
दाना लान्छ के? चिनी जो बचेको हुन्छ नि त्यो ठुलो ठुलो
पुरै किरा हेरिरहेको त यो। तपाईँहरूले फेरि हाल्नुहुन्छ होला यो मिठाईमा मिसाउनुहुन्छ होला।
होइन, यो केमा युज हुँदैन यो।
मिठाई मिलाउनु मिल्दैन यो। यो मिठाई मिसायो भने मिठाई नै बिग्रिन्छ, आफैले मिठाई बिग्रिन्छ। हामीले
अनि किन राख्नुभयो त यो? फाल्नु पर्दैन त।
बुङ्गुरवाला भोलिको पालो छ, हिजो आयो, अब आज आउँदैन, भोलिको पालो छ, बुङ्गुरवाला लान्छ, टिका थाली लान्छ।
त्यो त्यहीँ राख्नु भयो भने तपाईँहरूले बाहिर राख्नु पऱ्यो नि त।
त्यो बाल्टीमा के छ निकाल?
बाहिर राख्नु पऱ्यो नि त भाइ, त्यसो त कहाँ हुन्छ?
यहाँ हेर कस्तो फोहोर छ, कति फोहोर हो यो।
त्यो खाने चिज सबै बाहिर अहिले राखिहाल्नु।
तपाईँहरूले स्वास्थ्यमा खेलवाड गर्नु मिल्दैन है। यसरी फ्याँक्नुहुन्छ भनेदेखि फ्याँक्ने सामानलाई आफ्नो डस्टबिन जो हुन्छ नि, त्यो डस्टबिनलाई चाहिँ तपाईँहरूले सेपरेट गरेर राख्नुहोस् क्या।
त्यो एक एक ठाउँमा राखेको
डस्टबिनलाई प्लास्टिक हालेर छोप्ने डस्टबिन राख्नुहोस्, अनि डस्टबिनमा यो अलग्गै राख्नुभयो भने हो त हामी तपाईँले फ्याँक्न राखेको रहेछ भन्छौँ, नत्र भने यो तपाईँले फेरि रियुज गर्नको लागि जगेर्ना गरेर राखेको हो भन्ने देखिन्छ क्या यो रखाइले चाहिँ। बुझ्नुभयो नि, तपाईँको यहाँ केस पनि भेटिसकियो, किरा पनि भेटिसकियो, तपाईँ त्यस्तो होइन भनेर भन्नुहुन्छ, त्यस्तो नभए कस्तो त?
यहाँ किरा पनि भेट्यो अघि, त्यस पनि भेटिसक्यो। तपाईँहरूले डस्टबिन राख्दाखेरि चाहिँ
यो खराब चिज सबै बाहिर राख्नुहोस् है, र दानावालालाई दिने भए पनि यहाँ भित्र राख्ने होइन। हामी भोलि फेरि
मिठाई पसलबाट चाहिँ यो चाहिँ किरा परेको बेसन र त्यो चाहिँ जफत गरेर चाहिँ मानवहरूले लाँदै रहेछन्।
हजुर,
यसको प्रुफ के छ? किचनमा राखेको छ, खाली भन्नु स्टोरमा।
किचनमा थियो यो? यता स्टोर रुममा।
किचनमा।
स्टोर रुममा।
त्यो खाली
यो फोहोरको गाडी आएको छैन नि त सर, फोहोरको गाडी आएको छैन अनि यता राख्नु
कति फोहोर गाडी नआएको?
हामीले यो जहाँ भेट्यौँ नि, यो चाहिँ तपाईँहरूको मेन
उहाँलाई बाइकमा राखेर लान्छौँ अनि तपाईँलाई यहीँ ल्याउने व्यवस्था मिलाउँछु।